नमस्कार, म एचके धिताल। खुल्ला चौर क्रिएसन मार्फत म तपाईँहरूलाई आज स्वर्गद्वारीमा हिमपात भएको दृश्य देखाइरहेको छु। र अहिले पनि फुरुरो हिउँ परिरहेको छ, मसिनो मसिनो परिरहेको छ र यहाँ सबै हिउँले ढाकेको छ। स्वर्गद्वारी भन्न आएछ मुक्तिनाथ क्षेत्र, स्वर्गद्वारी होइन सरी, मुक्तिनाथ क्षेत्रमा। अघि स्वर्गद्वारीको गफ गरिएको थियो, दिमागमा स्वर्गद्वारी नै रहिरहेछ। मुक्तिनाथ क्षेत्रमा चाहिँ हिउँ परेर हिउँले छपक्कै डाँडा सेता भइरहेको छ। अहिले पनि हिउँ परिरहेको अवस्था छ, हिउँ परिरहेको छ। ल हेर्नुहोस्, यहाँको दृश्य चाहिँ एकदमै मनमोहक रमणीय बनेको छ।
कति कक्षामा पढ्छ तिमी? एक कक्षामा। तिमी? दुईमा। स्कुलको नाम नि? मुक्तिनाथ आधारभूत विद्यालय। हेड सरको नाम? लामिछाने? है, मेरो बुढो बाबाले पढ्यो। यो कापी किन है त? तिमी कापी किन है, खर्च अन्त नगर, कापी किन है, कापी कलम किन है, है ल।
मुक्तिनाथ परिसरभित्रको हिउँपात भइरहेको रहेछ। यो पवित्र तपोभूमि मुक्तिनाथ। मुक्तिनाथ क्षेत्रभित्र अहिले एकदम ठुलो हिमपात भइरहेको छ, हिउँ परिरहेको छ र यहाँको वातावरण हिउँले गर्दा रमणीय बनेको देख्न सकिन्छ। पवित्र भूमि। मैले हिउँमा मेरो आफ्नो
हिमाल पहाड तराईको दुःखलाई हर्न पाऊ, हिमाल पहाड तराईको दुःखलाई
आफ्नो नाम लेखेँ मैले,
चलेसम्म विकासको बिउ छर्न पाऊ, चलेसम्म विकासको बिउ छर्न पाऊ।
राम्रो छ होइन? त्यहाँ फेरि हिमपात भएको छ
जन्मे हुर्के यही देशमा
र यहाँको वातावरण यी नाङ्गा डाँडा काँडा सेताम्मे हिउँहरूले भरिएको छ र यहाँको वातावरण मनोरम भएको छ। र यो ठाउँ यहाँ यो भगवान् बुद्धको मूर्ति, भगवान् बुद्धको मूर्ति रहेछ। ल हेर्नुहोस्, छपक्कै ढाकेको छ। रमाइलो भयो नि?
एकदम रमाइलो छ।
हिउँले गर्दा रमाइलो छ है।
बैरीसँग लड्नु परे ढाल बनी
रमाइलो छ नि?
एकदम रमाइलो, एकदम। हेर्न यो हिउँ नै हो।
हिउँ नै हिउँ है, पुरै सेता नाङ्गा डाँडा काँडा हिउँले चाहिँ पुरै भरिएर मनोरम भएछ एकदमै। र यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ हिउँ खेल्ने मान्छेहरूको पनि यहाँ ल हेर्नुहोस्, उहाँ एक्साइटेड भएर हिउँ खेलिरहनु भएछ। के हो, तपाईँ काठमाडौँबाट हो?
एकदम एकदम, म काठमाडौँ तोखा नगरपालिका झोरबाङकालबाट। यो धेरै एक दुई पटक त आइसकेको हो, तर यस्तो हिउँ चाहिँ पहिलो पटक चाहिँ देखिरहेको छु।
ल देख्दै हुनुहुन्छ, रमाइलो भयो, रमाइलो भइरहेछ।
एकदम एकदम।
ल अब हाम्रो नेपाल प्राकृतिक हिसाबले चाहिँ मनोरम स्थल हो, मनोरम ठाउँ हो। त्यहाँमाथि पनि मुक्तिनाथ क्षेत्र अत्यन्त महत्त्वपूर्ण। हेर्नुहोस् त्यहाँ उतापट्टिको डाँडा यस्तो छ है। यो मुस्ताङ र मनाङलाई नेपालको मरुभूमि पनि भन्छ, तर यतापट्टि छपक्कै हिउँ परेर हिउँले हेर्नुहोस् है त, यी सबै हेर्नुहोस्, हिउँ परेको। ल हेर्नुहोस्, हिउँले चाहिँ सेताम्य भएर मनोरम दृश्य भएको बेलामा चाहिँ हामी मुक्तिनाथ दर्शनको लागि चाहिँ आइपुगेछौँ।
ज्वालामाई छैन आज, ज्वालामाईले दर्शन दिनु।
ल आज ज्वालामाई चाहिँ हुनुहुँदो रहेछ।
ल ल ल साथीहरू, बिस्तारै बिस्तारै यो ठन्डाबाट हामी अलि तल तल गएर
ल
ल हुन्छ, तल तल जाउँ। एसके सर ठिक छ नि? ल के छ तपाईँ हामी यसो एकदम एकदमै रमाइलो छ एसके सर, भयङ्कर रमाइलो आइरहेछ, एकदमै मजा लाग्यो।
एकदम ठिक छ। के छ, रमाइलो लागिरहेछ अहिले? आज चाहिँ हामी हिउँ भएको बेलामा परेछौँ है।
किनभने सम्भवतः यो मुक्तिनाथ आउने ठुलो इच्छा पनि थियो, रहर पनि थियो र यो पुरा भयो।
इच्छा पनि थियो, पुरा भयो।
सम्भवतः यो ठाउँ आउनै पर्ने ठाउँ रहेछ, किनभने यो हिउँ पनि एकदमै प्रत्यक्ष हिमाल त हामीले देखाए मात्रै थियौँ अलिक टाढाबाट, यसरी छुनै पाएका थिएनौँ। आज हामीले हिमाललाई छुनै पायौँ। यसमा हामी एकदम गर्व पनि लागिरहेको छ, एकदम रमाइलो ठाउँ रहेछ। हुन्छ एसके सर, अरू पनि यसो खिच्नु होला, पछि हेरौँ।
हस्, उहाँ हुनुहुन्छ चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँले गर्नुभयो। भाइ हेलो, हामी चाहिँ मुक्तिनाथ हिमपात भएको समयमा आइपुगेछौँ। रमाइलो भइरहेको छ, हिउँ खेल्न पाइरहेको छ।
किजा मात्रै छ कि डेकटी भएको कि ए भइरहेछ। एकदम एकदम हिउँ नै हिउँ मात्रै देख्न पाइरहेको छ आज। सर्लक्क लगाएर हेर्नुहोस् है।
हामी टोखा नगरपालिका वार्ड नम्बर 1 झोरमाङकाल स्वास्थ्य चौकीको अगुवाईमा टोखा नगरपालिका वार्ड नम्बर 1 झोरमाङकाल स्वास्थ्य चौकी परिवार, व्यवस्थापन परिवार र विद्यालय परिवार चाहिँ शैक्षिक अवलोकन भ्रमणको क्रममा यो मुक्तिनाथ क्षेत्रभित्र आएका छौँ र यहाँ एकदमै संजोगको बेलामा आइपुगेछ र यहाँ ठुलो हिमपात भएको रहेछ र यी नाङ्गा डाँडा काँडाहरू चाहिँ सेताम्मे हिउँले ढाकिएको रहेछ। त्यसको पनि अवलोकन गर्न पायौँ र त्यसको पनि एक प्रकारको चाहिँ अनुभव गर्न पायौँ।
ल धन्यवाद।
मुक्तिनाथ क्षेत्र चाहिँ बुद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकै ठाउँमा सम्मिश्रण भएको ठाउँ पनि भन्ने गरिन्छ। र मुक्तिनाथ जुन यो तीर्थस्थल छ, यसको धार्मिक पक्षको बारेमा चाहिँ अलि लामो छ, कुनै दिन भिडियो बनाएर भनौँला। यसको किंवदन्तीहरू, यसको विशेषताहरू अलि लामो छ। ल हेर्नुहोस्, मुक्तिनाथ चाहिँ सेताम्मे हिमले ढाकिएको छ। रमाइलो भएछ नि म्याडम?
एकदम रमाइलो भएको छ बाबु।
हजुर, हिउँ परिरहेको रहेछ है।
हजुर। एकदम हिउँ परिरहेको राम्रो।
हजुर
मुक्तिनाथ मन्दिर हामी त के स्वर्गकै मुक्तिधाममै आए जस्तै भयो।
हजुर, मुक्तिधाममा आए जस्तो अनुभव भयो है। दाइलाई
खै त रमाइलो भइरहेको छ आज अनि एकदमै।
खुसी हुनुहुन्छ? हिउँ भेटाउनु भयो, खुसी हुनुहुन्छ होइन? हजुर सर नमस्ते, के छ, आराम हुनुहुन्छ?
ए नमस्कार सर, एकदम एकदम म त यति खुसी छु।
हजुर
यसभन्दा अगाडि पनि एकपटक आइएको थियो, तर त्यो बेलामा धार्मिक संस्कार अनुसारको चाहिँ कागबेनीमा श्राद्ध यहाँ दर्शन गरेर गइएको थियो।
हजुर
यस्तो अलौकिक
हजुर,
स्वरूप चाहिँ देखिएको थिएन मुक्तिनाथ वरिपरि। यसपालिको यो स्वरूपले यति आनन्द आएको छ, अब के वर्णन गर्ने शब्दै छैन मसँग।
सबै छ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम नवराज दुलाल, ठेगाना टोखा नगरपालिका वडा नम्बर 1 झोर माङकाल।
हजुर, ठेगाना नि भन्नुहोस्। तपाईँ शिव भक्त जस्तो लाग्यो हो?
शिवशङ्कर भोले बाबाको जय, बम बम भोले।
जय जय बम बम भोले जय। ल, उहाँ शिव भक्त नवराज दुलाल काठमाडौँबाट हुनुहुँदो रहेछ। उहाँ एकदमै खुसी हुनुहुन्छ आज, एकदम शिव भक्त हुनुहुँदो रहेछ। अनि हिउँको बेलामा उहाँले शिव भेट्न पाउनुभयो मुक्तिनाथमा। अहिले पनि हिउँ खेलिरहनु भएको थियो, उहाँ एकदमै खुसी हुनुहुन्छ।
फेरि बनाउनु गर्ने काम लाग्छ कि त्यो सिन चाहिँ धेरै।
हेर्नु,
अनि हामीले हाम्रो समय चाहिँ अनुकूल भएछ कि।
ल कता मुक्तिनाथ दर्शन गरेर आउनुभयो?
बाबु मुक्तिनाथको दर्शन गर्न आएको साह्रै खुसी लाग्यो है, खुसी लाग्यो।
खुसी लाग्यो। हिउँ परेको रहेछ, कस्तो लाग्यो तपाईँलाई?
कस्तो धेरै रमाइलो लाग्यो नि, धेरै रमाइलो लाग्यो।
धेरै रमाइलो लाग्यो। दिदीलाई?
हजुर, एकदम रमाइलो।
ए कताबाट आउनुभएको?
हामी झोल टोखा नगरपालिका एक बेला
काठमाडौँबाट।
ए आज काठमाडौँबाट धेरै आउनुभएको रहेछ। ल अघि पनि काठमाडौँको मान्छे भेटाएको थिएँ मैले।
हो नि।
हेलो दाइ नमस्ते, कताबाट आउनुभयो?
नमस्कार, काठमाडौँ जिल्ला टोखा नगरपालिकाबाट आएको हामी आज मुक्तिनाथको दर्शन गर्नलाई।
हजुर
एकदम हिउँ हिउँ परेर मनमोहक दृश्य, भगवान् भोले बाबाको चाहिँ दर्शन गरेर अब हामी फर्किने।
ल भाग्यमानी हुनुहुँदो रहेछ, आज हिउँ परिरहेको बेला आउनुभएछ है, दर्शन गर्नुभयो।
हिउँ हल्का परिरहेको छ, एकदम दर्शन गरेर फर्कियो त।
ल तपाईँ पनि काठमाडौँबाट?
नमस्कार, म काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 1बाट आएको।
नमस्ते। हो ल काठमाडौँबाट आज धेरै आउनुभएको छ। हिउँ देख्नुभयो आज, हिउँ खेल्नुभयो, रमाइलो लाग्यो।
हजुर हजुर हजुर, एकदमै सर, एकदम रमाइलो छ। हजुर।
ल धन्यवाद धन्यवाद धन्यवाद।
Thank you.
ल हेर्नु काठमाडौँबाट चाहिँ धेरै तीर्थयात्रीहरू आउनुभएको रहेछ, उहाँहरूसँग भेट भयो।
विकासको बिउ छर्न पाऊँ,
मेरो हातै खस्ला जस्तो भइसक्यो ठिराएर, यो क्यामेरा समात्न नसक्ने पनि भयो। हिउँ खेल्ने रहर पनि पुग्यो। ल हिउँ खेल्ने रहर पनि पुग्यो, धेरै खुसी हुनुहुन्छ उहाँ।
हिमाललाई प्रत्यक्ष एकदमै स्पर्श गरेर चाहिँ छोएको जिन्दगीमा पहिलोपटक हो। सरको पनि होला सायद, होइन?
पहिलोपटक मेरो पनि हो हजुर, पहिलो
ठिकै हाल्नु त, हात ठिक छ नि सर?
ठिराएर यो क्यामेरै समात्न छैन भइरहेको छ, त्यस्तो भइरहेको। ल धन्यवाद है त।
हस् हस् सर।
ओम नमः शिवाय।
पुर्खाहरूले देखाएको स्वाभिमानी बाटोमाथि, हो पुर्खाहरूले देखाएको स्वाभिमानी बाटोमाथि, उच्च शिर पारी सानैका साथ, उच्च शिर पारी सानैका साथ, हिँड्न पाऊँ साथी, हिँड्न पाऊँ साथी। हिमाल पहाड तराईको दुःखलाई हर्न पाऊँ, हिमाल पहाड तराईको दुःखलाई हर्न पाऊँ, यी हात चलेसम्म विकासको बिउ छर्न पाऊँ, यी हात चलेसम्म विकासको बिउ छर्न पाऊँ।
यो चाहिँ मुक्तिनाथ जाने बाटो, एकदम पहाड कडा चट्टानहरूले बनेको छ र मुक्तिनाथ जाने बाटोमा सुक्खा पहिरो गएर त्यहाँ स्काभेटरले पन्साइरहेको छ र हामी बिचमै अडिनु परेको छ। ल हेर्नुहोस् नेपालको चाहिँ बनावट, यो कडा चट्टानलाई फुटाएर यो गाडी मात्रै हिँड्न मिल्ने गरी यो बाटो बनाइएको छ कालीगण्डकीको तीरबाट। त्यहाँ सुक्खा पहिरो गएको कारण बाटो पन्साउने काम भइरहेको छ।
बैरीसँग लड्नु परे ढाल बनी लड्नेछु।
धेरै खतरनाक तरिकाले खतरनाक ठाउँमा चाहिँ बाटो बनाएको देख्न सकिन्छ।
अनि यो ठुलो गाडी आउँदैन भन्ने सुनेको थिएँ मैले। मुक्तिनाथ जाने बाटो। कालीगण्डकी।
आए अब
भयो।
ल हेर्नु त,
यही देशमा जन्मे हुर्के यही देशमा मर्न पाऊँ, यही देशमा जन्मे हुर्के यही देशमा मर्न पाऊँ, इतिहास चलेसम्म विकासको बिउ छर्न पाऊँ, इतिहास चलेसम्म विकासको बिउ छर्न पाऊँ।
भोटे कुकुर हेर्ने।
हो।